मधेश केन्द्रीत 6 वटा दलको एकीकरण भएपछि अब नामाकरण हुने दल संसदको पाँचौं ठूलो दल हुने भएको छ। यसअघि 15 सिटसहित संघीय समाजवादी फोरम संसदको पाँचौं ठूलो दलको रूपमा रहेको थियो। मधेश केन्द्रीत 6 वटा पार्टीको एकीकरण भएपछि 25 सिटसहित पाँचौं ठूलो दल हुने भएको हो। एकीकरणपछि एकीकृत पार्टीको नाम राष्ट्रिय जनता पार्टी राखिए पनि यही नाममा निर्वाचन आयोगमा अर्को दल दर्ता भएका कारण अब पार्टीको नाममा सामान्य हेरफेर गरेर निर्वाचन आयोगमा दर्ता गरिने नेताहरूले बताएका छन्।
नामको बारेमा हामीले तत्क्षण निर्वाचन आयोगको वेबसाइट चेक गरेरै र निर्वाचन आयोगमा पनि साथीलाई पठाएर चेक गरेरै नाम चुज गरेका थियौँ। ती भनेको राष्ट्रिय जनता पार्टी हो। तसर्थ हामीले आफ्नो घोषणा सभामा राष्ट्रिय जनता पार्टी नै राख्यौँ। पछि आएर थाहा के भएको रहेछ भने निर्वाचन आयोग जस्तो अकर्मण्य आयोगले आफ्नो वेबसाइट नै तपाईँलाई अपडेट गर्दैन रहेछ। तसर्थ अझै पनि उसको नाम छैन। तपाईँले वेबसाइटमा हेर्नुभयो भने अब हिजै अपडेट गर्यो भने मेरो भन्नु केही छैन। नभए हामीले घोषणा गरुन्जेलसम्म उनको अकर्मण्यता 14 अरब रुपैयाँ खाएर निर्वाचन थालेका ती आयोगले आफ्नो वेबसाइट अपडेट नै गर्दैन।
तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी, तराई मधेस सद्भावना पार्टी, राष्ट्रिय मधेस समाजवादी पार्टी, मधेसी जनाधिकार फोरम गणतान्त्रिक, नेपाल सद्भावना पार्टी बीच एकता भएको हो। एकीकृत पार्टीको चुनाव चिन्ह छाता राख्ने तय भएको छ। एकीकरणपछि महाधिवेशन नहुन्जेलसम्म पार्टी अध्यक्ष मण्डलको संयोजकबाट चल्ने नेताहरूले बताएका छन्। एकीकरणपछि 6वटै पार्टीका अध्यक्ष सम्मिलित एक अध्यक्ष मण्डल बनाइने भएको छ भने अन्य पदाधिकारीको केही दिनमा टुङ्गो लगाइने पार्टीका नेताहरूले जानकारी दिएका छन्। अध्यक्ष मण्डलमा सबै पार्टीका अध्यक्षहरूको समान हैसियत हुने बताइएको छ। नेताहरूका अनुसार महाधिवेशनभन्दा अघि पार्टी सञ्चालनका लागि उच्चस्तरीय राजनैतिक समिति गठन गरिनेछ। सो समितिमा पार्टीका अध्यक्ष, वरिष्ठ नेता, सहअध्यक्ष, वरिष्ठ उपाध्यक्ष र उपाध्यक्ष सम्मिलित हुने बताइएको छ। पार्टी एकीकरणपछि पनि संविधान संशोधन नभएसम्म स्थानीय तहको चुनावमा नजाने पूर्व अडान भने कायमै छ।
अहिले त प्राविधिक रूपले पनि देखिएन। वैशाख 31 गतेसम्म अहिले आज पनि प्रधानमन्त्रीजीसँग बालुवाटारमा हाम्रो वार्ता र संवाद भयो। प्रधानमन्त्रीजी एक त झुक्न तयार छैन, सरकार राज्य सत्ता झुकिहालेको छ भने पनि आज हामीले कुरो गरिरहनुभन्दा वैशाख 31 धेरै नजिक छ। तसर्थ वैशाख 31 गतेभित्र उहाँहरूले संविधान संशोधन गरिहाल्नुहुन्छ, करोडौँको प्रतिको रूपमा छापिएको मतपत्रलाई संशोधन गरिहाल्नुहुन्छ भन्ने कुनै छाँटकाँट देखिन्न। तसर्थ 31 गते निर्वाचन हुँदैन।
तत्काल चुनावमा जान प्रक्रियागत हिसाबले सम्भव पनि नरहेको र आफ्ना माग सम्बोधन गर्न सरकार तयार नरहेकाले चुनावको विरुद्धमा आन्दोलन गर्ने मधेसी दलका नेताहरूले चेतावनी दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।